So hey guys, once again welcome back to Saga Vlogs. अहिले तपाईँले जुन चाहिँ भिडियो देख्नुभयो त्यो अनबक्सिङ जस्तो लाग्यो होला, तर होइन। त्यो चाहिँ मैले एउटा बजेट सेक्सनको मोबाइल फोन किनिदिएको छु होइन। त्यो चाहिँ मेरो तर्फबाट मेरो आमालाई, पापालाई पनि होइन, आमा र पापालाई सँगै चलाउनुहुन्छ, त्यो गिफ्ट हो। सो यो भिडियो चाहिँ म त्यो लगेर दिन्छु। आज टोटली एउटा सरप्राइज भिडियो हुन्छ गाइस होइन। म अब यहाँबाट मेरो रुमबाट म तल घर जाँदैछु, मेरो कमान हो घर। सो घर गएर म आमालाई त्यो गिफ्ट गर्छु, त्यो भिडियोजहरू सबै आउँछ गाइस, हेर्दै गर्नुहोस्। सँगसँगै मसँग अर्को पनि छ है, एकछिन देखाउँदैछु गाइस। यहाँ छ मेरो आमालाई मोबाइल फोन हो। यहाँ अर्को प्याकेट पनि आइसकेको छ गाइस। यो प्याकेटभित्र चाहिँ के छ त्यो म भन्दिनँ, यो फुपूलाई आफै खोल्नु लाउँछु। यो मेरो तर्फबाट फुपूलाई गिफ्ट हो। सो यो आजको भिडियो चाहिँ एकदम फुल अफ सरप्राइजेस छ गाइस, हेर्दै गर्नुहोस् है। सो आज घाम चाहिँ दामी लागिरहेको छ, पक्का दसैँ फिल भइरहेको छ, पारी पारी देख्न सक्नुहुन्छ, दामी देखिरहेको छ। सो म अहिले यो बक्स लगेर फुपूकोमा जाँदैछु, सो हेर्दै गर्नुहोस् है। ल ल अनबक्सिङ गरिदिनु अब।
कतिलाई उयो
गिफ्ट हो मेरोबाट यो।
दसैँको गिफ्ट दिएको? ठिकै छ बजाज। ल
ठिकै छ।
एकदम ठिकै छ। हो हो भोलि पर्सि तल घरमा पनि लानुपर्छ होला, होइन? तल घरमा पनि लानु पऱ्यो नि एउटा।
स्पिड भयो।
ए टक्कै भयो हो।
सो म अहिले बजार आइपुगेको छु। यहाँनिर चाहिँ एकदमै आज अहिले बजारको माल छ, डरलाग्दो जामहरू छ हो। सो म पर गएर मेरो गाउँको गाडी हेर्नुपर्छ गाइस, हेर्दै गर्नुहोस्। अहिले यस्तो छ यहाँ, दामी भएको छ दिन चाहिँ, घाम लागेको छ दसैँको, ओभरै दामी भएको छ दिन। हेर्दै जाउँ, म तपाईँलाई दार्जिलिङ बजार पनि देखाउँछु अलिकति। सो यो चाहिँ हाम्रो अहिले दार्जिलिङको सिन हो दसैँको।
त्यही त हौ, हुँदैन हौ काकी, बेसी सामान भएर मान्छे पनि यता र उता भएर वाक्कै भएछ।
के त भाइ। सो यहाँ जज बजारबाट चाहिँ पाउँछ मेरो गाउँको गाडी, हेरौँ अब पाउँछ कि पाउँदैन रहेछ। गाडी जाम छ। सो यो चाहिँ मेरो गाउँको गाडी हो, तर आज सिट नपाइने रहेछ जस्तो भइरहेको छ।
के हो यो?
हुँदैन एकजना
आएको?
ए घुमबाट हुँदैन समीरका?
गाडी आउँदैछ अरे हौ।
घुमबाट यहाँबाट त हुन्छ बरु, यहाँबाट घुमसम्म जाँदाखेरि चाहिँ कि
ए घुमबाट हुँदैन, छप्परमा
हुँदैन नि, लोड ज्यादा छ, रासिन खराब त मान्छे मात्र भए त खपरतिर पनि भइहाल्थ्यो हो।
रोड छ नि त है। हजुर।
नाभीमा।
यतातिर पनि चढ्नु पाएको।
सो यहाँ मेरो गाउँको गाडीमा चाहिँ मैले सिट पाइनँ, अब अर्को गाडी हेर्नुपर्छ। हाम्रो काकीहरू पनि हुनुहुन्छ पर, खै त हेर्नु न हौ, हात हल्लाउनु न। अब मैले गाडी नपाएर चाहिँ बसमा जाँदैछु हो। मलाई पहिला स्कुल पढ्दाको याद आयो, साईरत्न है, म सही हो। यहाँ हाम्रो दादा हुनुहुन्छ साईरत्न चलाउने, नागरदेखि आउँछ है, धजेदेखि आउँदो रहेछ। सो रमाइलो लागिरहेको छ, हेर्दै गर्नुहोस् गाइस। म तपाईँलाई मेरो गाउँ पुगेको देखाउँछु। सो जाम भएर यहाँ हाम्रो टोय ट्रेन पनि जाम भयो। नरोकिने भए त है। सो यो चाहिँ हो घुम रेलवे स्टेसन हो, र यो चाहिँ इन्डियाको चाहिँ सबभन्दा अग्लो उचाइमा भएको रेलवे स्टेसन भनेर मानिन्छ। यसको एल्टिट्युड 7407 फिट हुनुपर्छ। अब यहाँबाट चाहिँ हामी टक्कै यता दाहिनेपट्टि जानुपर्छ, मेरो घर जाँदा, मेरो गाउँ जाँदाखेरि, मेरो ठाउँ जाँदाखेरि। सो यो हो रेलवे स्टेसन घुमको। अब यसलाई चाहिँ सुके रोड भनिन्छ, यहाँदेखि उता चाहिँ सुके जाने बाटो।
अब यो जग्गा चाहिँ घुम भन्छ नि, चेकपोस्ट भन्छ। यो दाहिनेपट्टि राइटपट्टिबाट चाहिँ बिजनबारी जान्छ। हामी चाहिँ यहाँबाट सिधा जानुपर्छ र यहाँबाट 5-7 मिनट पर गएपछि म झर्ने आउँछ फाटक। सो म भर्खर उत्रेँ यहाँनिर हो, एकछिन पक्रिदिनु न। सो यो जग्गा चाहिँ हो पुसुमबेङ फाटक। यहाँबाट चाहिँ हामी उत्रेर अब हिँडेर जान्छौँ। पुसुमबेङ फाटक हो। यहाँदेखिको हामीलाई 5-6 किलोमिटर लाग्छ तल पुग्नु, मेरो गाउँ पुग्नु। सो हिँडेर जान्छौँ हामी होइन। सो यो बाटो हो। के हो भने चार बाटोको छेकमा चाहिँ गाउँको गाडी कम्ती आउँछ र सिट पनि मिलाउन अलिक गाह्रो पर्छ हो। तर मलाई आज यो घमाइलो दिनमा एकदम हिँडेर जाने पनि इच्छा थियो, किनभने यहाँबाट चाहिँ यो बाटो चाहिँ हामी स्कुल पढ्दा नै हिँडेको नि त सानोमै। सो 5-8 वर्ष चाहिँ हामी यो बाटोमा हिँडेरै पढेको होइन। सो मलाई हिँडेर जान के जस्तो पनि लाग्दैन, मलाई हिँडेरै यात्रा गर्नु मजा लाग्छ। ल आउनुहोस् है। मसँग पुसै पनि हुनुहुन्छ, साथी पनि छ हिँडेर जाने हो, त्यही कारण म हिँडेरै जान्छु आज। गाइज हेर्दै गर्नुहोस्। यहाँदेखि अब मजा मजाको जग्गाहरू अझै दामी दामी आउँछ। पुसुमबेङ टी स्टेटहरू आउँछ होइन। पुसुमबेङ टी स्टेटदेखि चाहिँ हाम्रो त्यहाँ तल अलिकति 3 किलोमिटर जस्तो पर्छ। सो दामी दामी जग्गा आउँछ गाइस, हेर्दै गर्नुहोस् है। सो मलाई यो बाटो हिँडेर आउँदा एकदमै रमाइलो लागिरहेको छ। धेरै समय बाद म हिँडेको यो बाटो नोस्टाल्जिक फिल भइरहेको छ, किनभने हामी स्कुल पढ्दाखेरि यो बाटो हिँडेरै पढेको। जाँदा हामीलाई 10-12 किलोमिटर, आउनु जानु गर्दाखेरि 20-24 किलोमिटर चाहिँ हामी हिँड्थ्यौँ। सो यो ठाउँलाई चाहिँ, यो गोलाइलाई चाहिँ हामी एस गोलाइ पनि भन्थ्यौँ सानोमा, एस जस्तो सेपको छ नि त होइन। सो त्यो भएर चाहिँ माथिबाट हेऱ्यो भने यसलाई एस जस्तो सेपको देख्छ, त्यही भएर यसलाई एस गोलाइ भनिन्छ। दिन मजाको भइरहेको छ, छहारीले गर्दा शीतल भइरहेको छ, बाटो यस्तो छ, रमाइलो हुँदैछ हिँडेर जानु। एकछिन बिसाइदिउँ। सो यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो हेलिप्याड हो, ठिक्कै यो रङबुलदेखिको ठिक्कै मुनि र यो धोत्रे कमानदेखिको माथि हो। यसको पछाडि सोनादा देख्दैछ र रङबुक टी स्टेट हो, पर कर्सियङ हो। दामी देख्छ, अझै उज्यालो हुँदाखेरि यहाँदेखि त्यो पारि दुधेहरूसम्म पनि देख्छ हो। सो अब माथि देखाउँछु ल तपाईँहरूलाई। सो यो ठिक्कै माथि चाहिँ रङबुल हो, त्यो बादलको मुनि मुनिको रङबुलहरू हो, त्यसको पछाडि टाइगर हिल हो त्यो। अन्त यो तपाईँको जोरबङ्गला र यो भालुखोप घुमभन्ज्याङहरू हो। त्यसको पछाडि देख्दै हुनुहुन्छ तपाईँले यो जिआरडी हो, यो पछाडिको टावर भएको। सो एकदमै यहाँबाट प्यानोरामिक भ्यू देख्छ क्या यो जग्गाबाट चाहिँ। सो यो चाहिँ परेन डाँडा हो होइन। परेन डाँडा चाहिँ किनभने यहाँ चाहिँ सालुङ्गे संसारी पूजाको दिन चाहिँ आफ्नो इच्छाहरू मनोकामनाहरू पुरा होस् भनेर चाहिँ परेवा उडाउँछ नि त यहाँबाट। सो त्यही कारण यो परेन डाँडा भएर त्यत्तिकै परेन डाँडा परेन डाँडा भन्छौँ हामी सानैदेखिको। यहाँदेखि तल देख्नुहुँदैछ यो पुसुमबेङ टी स्टेटको यो मिन्जु डिभिजनहरू हुनुपर्छ हो, किनभने यो पछाडिको रुखदेखि पछाडिको हो मिन्जु भन्ने टी स्टेट। यहाँदेखि ठिकै मुनि मेरो साथीहरूको गाउँ छ, लम्बा गाउँ छ। यो पुसुमबेङ हो, यो देख्नुहुँदै गरेको पुसुमबेङ डाँडा गाउँ हो। त्यहाँदेखि तल 8 नम्बरको गोलाइ छ होइन, चौताराहरू छ, ए होइन 12 नम्बरको चौतारा भन्छ यसलाई। सो यो देख्दै गरेको पुसुम हुन्छ, म देखाउँदै जान्छु नि त तपाईँहरूलाई, अझै फर्दर हेर्दै गर्नुहोस् गाइस। अब यो ठाउँमा चाहिँ तपाईँहरूले सुन्दै हुनुहुन्छ होला होइन, च्याउ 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 गर्दै झ्याउकुरी कराउँछ, झ्याउ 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 गर्दै। र झ्याउकुरी कराउनु थालेपछि चाहिँ दसैँ आयो अरे, दसैँ किरा लागि कराएको भनेर भन्थ्यौँ हामीले पहिला सानोमा। भन्नु कि फल भन्नु कि जङ्गली फल फलिरहेको रहेछ यहाँ। सो अहिले हामी सर्टकट झर्दै जाँदैछौँ पुसुमबेङको मजा मजाको घरहरू भएको जग्गाहरू छ। सो अहिले हामी यो पुसुमबेङ ग्राउन्ड आइपुगेको छौँ। यो पुसुमबेङ छोटाकोटी भन्छ, पिङहरू बन्नेको रहेछ, 7 साइडको ग्राउन्ड हो यो। मजाको रमाइलो भइरहेको रहेछ, पर डान्सहरू पनि हुँदो रहेछ। सो यो गाउँ चाहिँ हो हाम्रो दर्शन भाइको गाउँ हो, दर्शन भ्लग्सको। सो अहिले म यहाँ पुसुमबेङ आइपुगेँ, पुसुमबेङ टी स्टेट। यहाँदेखि अब तल हाम्रो 2-3 किलोमिटर तल तुङसुङ टी स्टेट, जुन चाहिँ मेरो गाउँ हो। यो जग्गा चाहिँ हो पुसुमबेङ या कुसिमेङ भन्छ है कतिले।
पुसुम्बेङ कुसुम्बेङ जे भन्दा पनि हुन्छ, किनभने अब गाउँको नामले नै चिनिनुपर्छ भन्ने छैन। गाउँ चाहिँ कसरी चिनिन्छ भन्दा त्यो गाउँमा बस्ने मान्छेहरूको राम्रो कामले गर्दा चिनिन्छ होइन। सो त्यसरी नै आज हामीले पुसुम्बेङ चिनिरहेको छौँ। हाम्रो दर्शन भाइ दर्शन भ्लग्सको माध्यमबाट पनि धेर थोर चिनिरहेको छौँ हामीले युट्युबको कम्युनिटीमा चाहिँ होइन। सो एकदम रमाइलो छ जग्गा। अहिले दसैँको माहौलमा त झन् मजा आउँछ क्या गाउँ बस्तीमा। सो यस्तो छ अहिले, यसरी यो बाटो हिँडेर जाँदैछौँ हामी। सो अहिले म यो तल तल देख्नुभएको सबै पुसुम्बेङ टी स्टेटहरू हो, हिँडेर जाँदैछु हो। सो यसलाई ठाडो उकाली भन्छ यो चोर बाटोलाई, एकदमै ठाडो छ नि त, यहाँ त झन् ठाडो छ हो। सो ठाडो उकाली भन्छ। अन्त यो पुसुम्बेङ टी स्टेटले चाहिँ अर्ग्यानिक टी प्रडक्सन गर्छ हो। सो चामुङ टी ग्रुप भन्ने अन्डरमा टी प्रड्युस गर्छ। यहाँ दार्जिलिङमा र आसाममा कतिवटा टी स्टेट छ अरे होइन, चामुङ टी स्टेट ग्रुपको। आइस साला कस्तो दामी देख्छ यो टी गार्डन। सो यो पारी देखेको चाहिँ कुलुङपाखा भनेर भन्छ। यहाँ माथि त्यो चुटचुट दूरबिन डाँडा हो होइन, त्यहाँदेखिको यो कुलुङपाखा, कुलुङ राईहरू बस्थ्यो अरे नि त पहिला। सो कुलुङपाखा भएर नाम त्यसरी बसेको हो भन्ने भनाइ छ। सो हिँड्दैछौँ, अझै तपाईँहरूलाई म थुप्रै इन्फर्मेसन दिँदै जान्छु है गाइस। आमामा एकदमै डरलाग्दो गरम छ, जति ओह्रालो झऱ्यो त्यति तातो हुँदै आउँछ नि त, गरम हुँदै आउँछ हो। सो मेरो पछाडि हेर्नु सक्नुहुन्छ तपाईँले, देख्दै हुनुहुन्छ एकदमै रमाइलो हरियो टी गार्डन छ। यो टी गार्डन चाहिँ मजाले रन भइरहेको छ नि त। सो त्यो कारणले गर्दा सबै प्रपर छ क्या यहाँनिर, फेसिलिटिजहरू पनि सायद प्रपरै छ मलाई जति सक्दो लाग्छ। सो म अझै देखाउँछु तपाईँलाई मेरो पछाडिपट्टि, ए मजाले सफा छ यो जग्गाहरू, हरियो छ, मजा आउँदैछ। अब हामी साह्रो बेसी छैन, पुग्नु आँटेको छौँ, जाउँ ल, बाटो निस्किनु आँटेको छौँ। यो रोडिनी भन्छ यो चोर बाटोलाई हो। सो रोडिनी उकालो, रोडिनी ओह्रालो भन्छ। यसरी यो रोडै रोडा खालके टाइपको छ नि त यो जग्गामा, बाटोमा। सो त्यो भनेर पनि रोडिनी भनेको हो भन्ने कतिवटा कथनहरू छ हो। सो त्यस्तो हो गाइस, आफ्नो एरिया, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो वरिपरिको कतिवटा फ्याक्ट्स कुराहरू होइन, कतिवटा दन्ते कथा नै पनि किन नहोस् है। सो त्यस्तो कुराहरू चाहिँ हामीले स्टडी गरिराख्नुपर्छ। स्टडी पनि कसरी गर्नु सक्छौँ भन्दा चाहिँ अब गफा गफमा पनि निस्किहाल्छ नि क्या। अब बुढोहरूको गफ सुन्नु मजा आइदिन्छ होइन, उनीहरूले गफ गर्दा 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 थुप्रै हिस्टोरिक फ्याक्ट्सहरू क्या, टपिक्सहरू भनिराखेको हुन्छ क्या। सो त्यसकै आधारमा पनि म धेरै थोर बोलिराखेको छु, तपाईँलाई इन्फर्मेसन दिइराखेको छु। मेरो यो भ्लगलाई, मेरो यो भिडियोलाई जति सक्दो म इन्फर्मेटिभ बनाउने कोसिस गर्छु होइन। सो तपाईँहरूलाई मन पर्दैछ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, तपाईँले सेयर गर्नु सक्नुहुन्छ होइन। जति सक्दो सेयर गर्नुभयो, जति सक्दो सपोर्ट गर्नुभयो, त्यति जहाँ गराउँछ नि त त्यति जोस आउँछ होइन। सो अब चाहिँ हामी आइपुग्यौँ, ठिकै बाटो निस्क्यौँ अब यो। सो हामी बाटो निस्क्यौँ र यो तपाईँले देख्दै हुनुहुन्छ हावाघर। र यो हावाघरमा चाहिँ थकाइ मेटाउने होइन, कमानमा गर्ने जति पनि श्रमिकहरू हुन्छ उनीहरूले यहाँनिर आफ्नो खाजाभुजा, झोलाहरू, सरसामानहरू यसरी राख्छ। सो एकदम रमाइलो छ। अहिले फेरि अर्को ठाउँ, यस्तो रमाइलो जग्गा छ। यो जग्गा मैले धेरैपल्ट फोटोहरू पनि खिचिसकेको छु यो जग्गाको क्या, भ्यालीको। सो मजा आउँदैछ हिँडेर जानु। सो अहिले चाहिँ हामी अब यो पुसुम्बेङ टी गार्डनको बडा कोठी या कोठीधुरा भन्छ यो ठाउँलाई, यहाँ आइपुग्यौँ। यहाँदेखिको चाहिँ हाम्रो हाराहारी यो गाउँ हो, आइपुगेँ म, मेरो गाउँ पनि आइपुगेँ भन्दा पनि भयो। सो अब यहाँ चाहिँ एकदमै पुरानो उहिलेदेखिको रहिआएको धुप्पीहरू छ, हेर्नुहोस् है, एकदमै दामी छ हो, बडै दामी जग्गा छ। यहाँ मुनिपट्टि, यहाँ पर एउटा ब्रिटिसकालीन एउटा बङ्गलो छ, जुन चाहिँ पहिला चाहिँ कमानको म्यानेजर्स बङ्गलो हुने गर्थ्यो। अहिले सायद यहाँ कोही बस्दैन होला, अलिकति जीर्ण अवस्थामा छ नि त। तर यो स्ट्रक्चर चाहिँ नि बडै दामी छ क्या यो जग्गाहरू, तपाईँले देख्दै हुनुहुन्छ। ए हेर्नुहोस् त, यत्रो यत्रो धुप्पीहरू छ। अब यतिको धुप्पी यो खालको ठुलो धुप्पी हुनु चाहिँ कति टाइम चाहिँ लाग्छ होला अब हो। सो यिनीहरू चाहिँ हाम्रो लागि एउटा क्या भेजिटेसन जुन चाहिँ हाम्रो लागि एउटा धनै हो होइन। सो बचाएर राख्नुपर्छ हामीले यिनीहरू रुखपातहरू, यस्तो ठुल्ठुलो धुप्पीहरू। यो जग्गालाई नै क्या एक प्रकारको यो रुखपातले गर्दाखेरि एक प्रकारको स्ट्यान्डर्डै क्या अब दामी बनाइदिइहाल्छ त्यो जग्गाको के त। सो त्यसै कारण ग्रिनरी राख्नु पर्यो होइन। पऱ्यो दामी जग्गा छ यो जग्गा। सो आइपुगेँ गाइस, म अब घर आइपुग्न आँटेँ हो। हेर्दै गर्नुहोस्, रमाइलो छ मेरो गाउँ मेरो ठाउँ होइन। ए कस्तो दामी छ यो जग्गा। यो हो त्यो पुरानो बङ्गोलीहरूलाई बडा कोठी पनि भनिन्थ्यो अरे पहिला हो। ओइ त्यो नानी हो कसको? ए विवेक हो। ओ हेलो, छोरी हो कि छोरा? छोरी हो। ल तँ यतै छस् सङ्गम? यता हाम्रो दादाको दोकान। अस्ति मैले देखेको थिएँ सहयोग भाइको भ्लग, हात हल्लाइदिनुहोस् न। सबै आउनु पऱ्यो अब है यता एकदम। तपाईँको के अरे होलसेल हो नि त होइन, होलसेल रेट हुन्छ। सब अहिले हामी आइपुग्यौँ, यो सिमाना हो। यो तपाईँहरूलाई मैले पहिलाको भ्लगमा पनि देखाइदिएको छु। यहाँदेखि उताको चाहिँ सबै डिटेल मेरो गाउँ हो अब चाहिँ हो। यहाँदेखि ठिकै छुट्टिन्छ भनेको थिएँ मैले, पुसुम्याङ माथि हो, यहाँदेखि उता तुङसुङ हो भनेर। तपाईँले त्यो भ्लग हेर्नुभएको छ भने हेर्नुहोस्, डेस्क्रिप्सनमा हालिदिन्छु लिङ्क। अझै हेर्दै गर्नुहोस्। अब लास्ट फाइनल सकिहाल्यो, अब लास्ट सरप्राइज हो एउटा ल, त्यो अघि बिहानको सरप्राइज हो त्यो, अब लास्ट हो, सकिहाल्यो। हेर्दै गर्नुहोस् गाइस। यहाँ ठिक्कै घरको अगाडि सिँढी बनिँदै रहेछ। आमा सो म घर आइपुगेको छु गाइस, अब हेरौँ के छ।
पुगेछ।
आमा हो मेरो, ल एकछिन ल। खै पापा चाहिँ?
पापाले बनाउँदै थिएँ बिग्रेर
ए त्यो कहाँ भनिदिन्छु भनिदिँदैन ल, एकछिन ल। के पनि ल्याइदिएको छु नि मैले योपालि त। किन के ल्याइदिनु भनेको थियो?
के ल्याइदियो होला भनेर नि
के ल्याइदियो होला?
ल्याइदिएको जस्तै लाग्दैछ।
के
अब कुन त नि, अब के अब
के ल्याइदियो होला? ल्याइदियो हेर्नु, गेस गर्नु ल।
जस्तै लाग्दै थियो मलाई, फोनै ल्याइदिएको छ जस्तो लाग्दै थियो र त तैँले जियोको बनाइदिएको भनेको नि।
ल तपाईँलाई गिफ्ट ल मेरो दसैँको, खोल्नु ल।
Thank you, खुसी लाग्यो नि।
खुसी लाग्यो? तपाईँले गेस गरिसक्नु भएको थियो जियोको सिम ल्याइदिँदा चाहिँ, यस्तो चङ्खो त छ नि त। खोल्नु ल, तपाईँलाई बाबा दुईजनालाई होला। ल हेर्नु
फोनै जस्तो लाग्दै थियो नि त मलाई त।
ल, कस्तो लाग्यो कलरहरू?
राम्रो लाग्यो। हालेको छैन होइन के?
त्यो पछाडि पावर बटन लामो प्रेस गर्नु हो, त्यो
ए
लामो थिच्नु खोलिन्छ। ल
खोल्यो।
ल खुसी हुनुहुन्छ?
खुसी खुसी लाग्यो। फोन ल्याइदिन्छ जस्तो लाग्दै थियो मलाई हो, सिम बनाएको विचारमा नि
त्यस्तो छिटो याद उयो गरिदिइहालेको गेस तपाईँले।
भन्न आँटेको थिएँ फोनै हो भनेर। यहाँ न मेरो न्यू फोन
छिटो आइज है। सो यति हो गाइस हो।
दादाले अहिले
अब आमाले सबलाई देखाउन थालिहाल्यो है मोबाइल फोन है हो, सुरु भयो अब हो। आमाको फोन देखाउनु यहाँ पनि आयो।
यहाँ आउन, यहाँ आउन, आइज न। आन्टी ए अहिले देख।
ए सबलाई देखाउनु सुरु भयो नि आमाको। आइसाला है।
के ल्याइदिएको अरे?
आमालाई उयो गिफ्ट ल्याइदिएको थिएँ मैले कि, मन पर्यो।
ए दामी रहेछ त अन्त फोन।
यता पनि देखाइदिइहाल्नु छेमालाई पनि। ल
ए अँ दामी रहेछ त अन्त। कतिको किन्थ्यौ?
ए छोराको कमाइले ल्याइदिएछ त नयाँ, दामी छ त अन्त।
मन पर्यो भाउजू?
सो यति हो गाइस।
याद थियो कि मलाई
ए बहिनी आउँदैछु म त्यहाँ, ठिकै छ यता।
दादाले फोन ल्याइदिन्छ भनेर, तर दादाले सरप्राइज गरिदिनु है
सो यति हो गाइस, सरप्राइज दिन्छु भनेर आएको हो। आमाले कता कता गेस गरेछ, खै कसरी गेस गरेछ।
गरेको थिएँ।
मैले त्यो जियोको सिम त्यो पोर्ट गर्दाखेरि चाहिँ आमाले गेस गरिसकेको थियो रहेछ गाइस। सो यति हो आजलाई। सो तपाईँहरूलाई राम्रो लाग्यो होला, प्लिज do subscribe होइन, लाइक गरिदिनुहोस्, सेयर गर्नु सक्छ भने गरिदिनुहोस्, कमेन्ट पनि लेख्न सक्नुहुन्छ। सबैलाई वान्स अगेन ह्याप्पी दशहरा भनिदिनु त ल।
ह्याप्पी दसरा, ह्याप्पी दसरा।
ल ह्याप्पी दशहरा होइन, ह्याप्पी दुर्गा पूजा हो सबैकोबाट, हाम्रोबाट सबै सब्सक्राइबरलाई। ओके बाबा, यति हो गाइस, स्टे ट्युन। म अर्को भिडियो फेरि आउँछ, मेरो गाउँको दामी भ्लग आउँछ होइन, अब चाहिँ कन्टिन्यू आउँछ गाउँमा आएपछि चाहिँ vlog guys. So stay tuned, I'll see you in my next video. Till then take care, bye.